लामो समय हराएका सागर पुनः घर फर्किए। सागर आफ्नो साउसँगै बाहिर निस्केका रहेछन्, तर साउले गलत गरेकै कारण सागर पनि जेलमा रहेछन् र जेलमा भएको बेला आफ्नो परिवारहरूसँग कन्ट्याक्ट विहीन गराइएको रहेछ। सारा फोन पुलिसले जफत गरेपछि सागरले आफ्नी श्रीमती र सारा आफन्तहरूसँग कन्ट्याक्ट गर्न नपाएका रहेछन्। तर त्यहाँ सहरमा भएको कान्छी र सागरको दुश्मनले गर्दा कान्छीलाई व्यापक नकारात्मक हल्लाहरू सुनाएर आफ्नो बसमा पार्न खोजेका रहेछन् र चिन्दै नचिनेको बेवारिसे लास देखाउँदै कान्छीलाई सागरको ज्या लास हो भन्दै भनेका रहेछन् र समाचार पनि झुट्टो छापिएको रहेछ। र कान्छीलाई पनि उता घरमा पनि सागर मर्यो र सागरको सारा पैसा अर्थात् बिमासम्म पनि निकाल्नुपर्छ र मृत्यु दर्तासम्म गर्नुपर्छ भन्ने पापी सासू र बुढी आमा र मामालाई पनि पुलिस केस भने भइसकेको छ। यिनीहरू पनि जेल चलान भइसकेका छन् र कान्छीलाई मार्न भनेर बारम्बार तागेता गरिरहेका र टार्गेट गरिरहेका तिनीहरूलाई आज कान्छीको देवरले भने एकदमै राम्रो काम गरेर देखाए, किनकि यिनीहरूले सायदै पुलिस टाइममा नल्याइदिएको भए आज कान्छीलाई मारिसक्ने थिए। तर सागर भने उता जेलमा आफ्नो श्रीमती र परिवारको लागि तडपेर बसिरहेका रहेछन्। त्यो सारा समाचार सुनेर कान्छी पनि बेहोस भएको बेलामा सारा गाउँलेहरूले लुगा खोलिदिएर सारा सिन्दुर चिरा चुरा पोतेहरू सबै खोलिदिएर कान्छीलाई विधवाको रूपमा निकालेका रहेछन्। तर कान्छीले भने कहिले पनि आफ्नो श्रीमान नभएको कुरामा विश्वास भने गरेको थिएनन्, किनकि उसलाई सदाबहार लागिरहेको थियो सागर जीवित छन् भन्ने कुरा। तर वास्तवमा त्यही भयो। अब सागर पुनः कान्छी सिरियलमा रिटर्न आउँदैछन्, किनकि सागरलाई जेल हालिएको रहेछ। र तपाईहरूलाई के कस्तो लाग्छ, सागर पुनः फर्किनु पर्छ या पर्दैन, त्यो भने तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्।